रबि लामिछानेलाई गृहमन्त्रीबाट हटाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा झनै चुलियो। देशैभरिबाट काङ्ग्रेस, एमाले र माओवादी परित्याग गरी अधिकांश युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। आगामी 5 वर्षपछि हुने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत लिएर आउने दाबी। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई गृहमन्त्रीबाट बर्खास्त गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा झनै चुलिएको छ। देशका ठूला भनिएका पार्टी एमाले, काङ्ग्रेस र माओवादीबाट अधिकांश युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। देशका ठूला भनिएका पार्टीहरूले युवा पुस्तालाई स्थान नदिएकै कारण सम्पूर्ण युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै आगामी 5 वर्षपछि हुने निर्वाचनलाई लक्षित गर्दै आफ्ना रणनीतिहरू तयार पारिरहेका छन्। विभिन्न पार्टीहरू परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूमा निशा मेहता सुनसरी, 2 नम्बरमा हुनुहुन्छ बिन्दावासिनी कंसकार मकवानपुर, 3 नम्बरमा हुनुहुन्छ रूपा शङ्कर काभ्रे, 4 नम्बरमा हुनुहुन्छ वीरेन्द्र जैरू कञ्चनपुर, 5 नम्बरमा हुनुहुन्छ मेघ घले स्याङ्जा, 6 नम्बरमा हुनुहुन्छ मोहनबहादुर थापा म्याग्दी, 7 नम्बरमा हुनुहुन्छ खुसबु सरकार श्रेष्ठ ललितपुर, 8 नम्बरमा हुनुहुन्छ टीका सङ्ग्रौला ज्वाला झापा, यानि कि उहाँलाई सामाजिक सञ्जालमा ज्वाला सङ्ग्रौलाको नामले पनि चिन्ने गरिन्छ। त्यस्तै गरी 9 नम्बरमा हुनुहुन्छ हरिभट्ट गोर्खा, 10 नम्बरमा हुनुहुन्छ ध्रुवगिरी चितवन, 11 नम्बरमा हुनुहुन्छ लिमा अधिकारी मोरङ। लिमा अधिकारी यसअघि एमालेका चर्चित नेता भरतमोहन अधिकारीकी छोरी पनि हुनुहुन्छ। त्यस्तै गरी 12 नम्बरमा हुनुहुन्छ रमेश प्रसाई झापा, 13 नम्बरमा हुनुहुन्छ अर्जुन अधिकारी अर्घाखाँची, 14 नम्बरमा हुनुहुन्छ क्रान्तिशिखा धिताल दाङ, 15 नम्बरमा हुनुहुन्छ प्रतिभा रावल कञ्चनपुर, 16 नम्बरमा हुनुहुन्छ गोमा छेत्री बागलुङ। यसरी विभिन्न पार्टीहरू परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने युवा नेताहरू हुनुहुन्छ। युवा नेताहरूलाई पुराना भनिएका दलहरूले मौका नदिएकै कारण उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रोजेको बताउनु भएको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्यमा नियुक्त गरेको छ। यसअघि 20 सदस्यीय केन्द्रीय सदस्य रहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा अबदेखि 40 सदस्यीय केन्द्रीय सदस्य रहनेछन्। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति युवा पुस्ताहरूको आकर्षण बढेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी आगामी निर्वाचनपछि देशकै ठूलो पार्टी बन्ने अनुमान गरिएको छ। पार्टी घोषणा गरेर निर्वाचनमा होमिएको 6 महिनामै 20 सिटमा जित हासिल गर्दै संसदको चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी आगामी निर्वाचनपछि देशकै ठूलो पार्टी बन्ने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक बधाई तथा शुभकामना।